नमस्कार, जय घन्टी। फेरि पनि हामी उपस्थित भइसकेका छौँ नेपाल देशभरि फेसबुक पेजमा। यो हो साँझको समय। हामी कसैलाई गाली गलोचमा गर्दैनौँ, कुनै व्यक्तिप्रति टिप्पणी ल्याएर हामी उत्रिन्नौँ, तर तीन ठुला दलका नेताहरूलाई को जीवनशैलीबारे हामीले भन्नै पर्छ, उनका कार्यकर्ताको जीवनशैलीबारे हामीले भन्नै पर्छ, सरकारी कर्मचारीको रवाब हामीले पर्दामा उतार्नै पर्छ। अब हामीले नगरे कसले गर्ने? तपाईँहरू त निदाउनु भयो, झोला बोकेर हिँड्नुभयो, तर हामी त झोला बोकेर हिँड्यौँ, गरिबीको झोला बोकेर हिँड्यौँ। पिल्सिएका जनताको आवाज मनमा गुन्जिरहेको छ, त्यसलाई लिएर पर्दाको सामुना आयो। हामी गाली गलौजप्रति विश्वास गर्दैनौँ र कुन व्यक्तिले मेरो प्रति के टिप्पणी गर्यो भन्ने कुराको विश्वास गर्दैनौँ, तर निरन्तर बाटो हामी अगाडि बढिरहन्छौँ। जो सत्य रहनेछ, सत्य नै हुनेछ। असत्यको मार्गमा हामी चल्दैनौँ। कसैले हामीप्रति टिप्पणी गरोस्, कसैले हामीप्रति गाली गलोज गरोस्, त्यसको हामीले वास्ता गर्दैनौँ। गालीबाट हामीले पाठ सिक्छौँ, अब म कसरी बढ्ने हो अगाडि, आफ्नो जीवनकाल, आफ्नो परिवारको जीवनकाल र समाजको रूपान्तरण अब कसरी गर्ने हो भन्ने कुराको महत्त्वपूर्ण भूमिका हामीले राख्छौँ। हामीले छिमेकीले के भने, समाजले के भनौँ र मैले के गर्दैछु भन्ने कुरामा विश्वास मैले गर्छु। पहिला म को हुँ, राष्ट्रिय स्वतन्त्र पार्टी मैले किन रोजेँ, तपाईँले अब किन नरोज्ने भन्नेतर्फ हामीले बहस गर्छौँ। विकासको मूल फुटाउने हो, भ्रष्टाचारको अन्त्य गर्ने हो, देशमा सुशासन ल्याउने हो, विदेश पलायन भएर देशमा निराश भएका युवाहरूलाई प्रोत्साहन गर्ने हो, कृषि क्रान्ति ल्याउने हो, भूमि सुधारका विभिन्न चाहिने नियमहरू बनाउने हो, भ्रष्टाचारलाई मृत्युदण्ड दिने हो भने अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा सहभागी हुनैपर्छ। अब तपाईँले घन्टी नबजाए, अब मैले घन्टी नबजाए, अर्कोले घन्टी नबजाए, घन्टी चाहिँ कसले बजाउने? विभिन्न पार्टीहरू परित्याग गरी घन्टीमा मान्छेहरूको आम सहभागी भयो। अब त हामीले आश गर्ने ठाउँ पनि छ। यत्रो 36 वर्षको विरासतले पनि केही दिन नेपाललाई सकेन भने अब यो पार्टीले पक्कै दिन्छ भन्ने हामीलाई विश्वास छ। जनलहर त्यस्तो छ, बन्छ, हामी बनाउँछौँ, हामी गर्छौँ, हामी आफ्नै ठाउँमा बस्छौँ र देशमा वातावरण बनाउँछौँ भन्ने तर्क हामीले गर्नै पर्छ। तपाईँ हामी दोधारमा परेर, तपाईँ हामीले अरू पार्टीको गुलामी भएर आफ्नो स्वतन्त्र विचार हामीले मर्न दिन्नौँ। कुनै व्यक्तिले के गर्यो समाजको लागि र मैले समाजको लागि के गर्न सक्छु भविष्यमा भन्ने कुरामा हामीले तर्क राख्छौँ। यो हो नेपाल देशप्रेमी फेसबुक पेज। तपाईँहरू जोडिँदै जानुहोस्। यो भिडियो टिकटकमा आउँछ, जयप्रकाश अर्याल टिकटक आइडीमा आउँछ, युट्युबमा जान्छ, जीवराज अर्याल युट्युब च्यानलमा जान्छ। तपाईँहरूले सुन्नुहोस्, कमेन्ट गर्नुहोस्, जोडिनुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस्, सेयर गर्नुहोस्, घन्टीमय बनाउँदै जानुहोस्। उठ्नुहोस् चुरमुराएर, काँधमा काँध, हातमा हात मिलाएर जानुहोस्। विभिन्न मैले भिडियोहरू ल्याएर आएँ। घन्टीमा जानुको कारण के हो? घन्टीले साँच्चै देश रूपान्तरण गर्न सक्छ भन्ने अठोट हामीलाई छ। किन त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ, जो भुइँ मान्छेको आवाज हो। अहिले त्यो आवाजभित्र बन्द छ नक्खु कारागारमा। भ्रष्टाचारीको त मुटु काँप्छ उहाँको नाम लिँदा। नेपालका राजनीतिक पार्टीहरू थरर यस्तै हल्लिन्छन्। उहाँलाई छोडेर हेरौँ त, अदालत, सरकार, कर्मचारी, तन्त्र, युनियन, सबै नेता लिडर सबै डराउँछ। जो देश दोहन गर्ने व्यक्ति उहाँसित डराउँछ। हामी जस्ता सच्चा व्यक्तिहरू उहाँलाई सलाम गर्छ। यही हो देशप्रतिको माया, यही हो देशप्रतिको गम्भीर चेतना। यसैले बदल्नुहोस् विचार, बदल्नुहोस् मत, बदल्नुहोस् भोट, देश आफै बदलिन्छ। देश बदलेपछि तपाईँको जीवन पनि आफै बदलिन्छ। हामीले देशले केही गरेर हामीले केही पाउनु हो, पाउने हो। देशका नेता निदाएर लिप्त भ्रष्टाचारमा भएपछि जनताले पनि त्यही सिक्ने हो। हाम्रो यही अठोट हो। सबै तिनवटा कुरा बदल्नुहोस्, नेपाल अवश्य बदलिन्छ। जय देश, जय घन्टी, जय नमस्कार।